Hello, namaste. Welcome to the best preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. आजको यस लेसनको सुरुमा एउटा कोटेसन देखिँदैछ। लेसन त आजको योभन्दा जस्ट अगाडिको जस्तै इङ्ग्लिस भर्ब्सहरू पढ्ने नै लेसन छ, तर सुरुमा यो कोटेसन राख्नुको कारण के हो भने धेरै कमेन्ट्सहरूमा मलाई आउँदै आउँदैन पढेको भन्ने पनि सुनिन्छ नि त। त्यसले गर्दाखेरि सेल्फ मोटिभेसन, स्वप्रेरणाको अभावले गर्दा पनि पढेको आउँदैन। सेल्फ मोटिभेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईले कुनै चिजको महत्त्व अथवा त्यस चिजप्रति आफ्नो लगाव बढाउनको लागि चाहिँ त्यसको महत्त्वको थाहा हुनुपर्छ र मनमा चाहिँ कस्तो कुरा राख्नुपर्छ अरे भन्दाखेरि, यो मैले लेखेको होइन, यो संसारभरि चल्छ यो कोटेसन। यो स्टुडेन्टहरूले यो कुरा मनमा लिइरहनु पर्छ अरे। के कुरा भन्नुहुन्छ भने, I know more today than I did yesterday. I'm preparing now, I'll succeed one day. यो चाहिँ भनिरहनु पर्छ, सम्झिरहनु पर्छ। के भनेको भन्दा, I know more today, आज म अलिक बढी जान्दछु, than I did yesterday, हिजो जति गरेँ जति जाने त्यो भन्दा आज म अलिक बढी जान्दछु। हेर्नु है, अब यो दुईटा लाइन, I am preparing now, अहिले म तयारी गरिरहेको छु, I'll succeed one day, म एक दिन सफल हुनेछु। यो भनाइ राखिराख्नुपर्छ अरे। हो नि त, कतिले सफलता पाइसक्नु भएको छ नि। प्रत्येक भिडियो हेर्नु अगाडि र पछाडि तपाईमा निकै ठुलो चेन्ज आइसकेको हुन्छ, निकै कन्फिडेन्स बढिसकेको हुन्छ। त्यो पनि हामीले देख्न सक्दैनौँ। त्यो देख्न सक्नुको लागि पनि यस्तो कुराहरू जानेको हुनुपर्छ। र तपाईले अटो सजेसन भन्ने सुन्नुभएको होला। अहिलेको समयमा अटो सजेसन चाहिन्छ अरे मान्छेलाई। अटो सजेसन भनेको चाहिँ आफूले आफैलाई सल्लाह दिइरहने, आफूले आफैलाई प्रेरित हुनको लागि भनिराख्नुपर्छ अरे। के भन्ने अरे त भन्दा, I am complete, म पूर्ण छु। I am independent, म आत्मनिर्भर छु, कसैमा डिपेन्ड छैन। I am independent, I am complete भन्ने कुराहरू, प्रेरित गर्ने कुराहरू चाहिँ सोचिरहनु पर्छ अरे। अनि बल्ल प्रेरणा जाग्छ। प्रेरणा जागेपछि चाहिँ तपाईमा सिकाइ हुन्छ। आफूले आफैमाथि विश्वास गर्ने कुराहरू चाहिँ बढी यसमा दिएको हुन्छ। यस्तो मोटिभेसनल लेसनहरू त मैले 4-5 वटा भिडियोहरू अपलोड गरिसकेको पनि छु। धेरै प्रसिद्ध मान्छेहरूको भनाइहरू पनि राखेर अपलोड गरेको छु। त्यसको लिङ्क चाहियो भने पनि तपाईले भन्न सक्नुहुन्छ। र त्यसमा चाहिँ कस्तो कुरा हुन्छ भन्दा नि, आफूले आफैलाई विश्वास गर्नुपर्छ भन्नुको कारण चाहिँ एउटा चिल आकाशमा उडिरहेको छ, उसलाई बस्न मन लाग्यो भने कुनै रुखको हाँगामा झ्वाप्पै बस्छ ऊ।
र त्यो चिलले कहिले पनि सोच्दैन अरे कि यो हाँगो कत्रो छ, यो हाँगो सुकेको छ कि, यो हाँगो मकाको पो छ कि, च्वाट्टै चुटिने हो कि, भाँचिने हो कि, त्यो कहिल्यै नहेरी आएर झ्याप्प बस्छ अरे। किन? उसलाई त्यो हाँगोमा भन्दा उसको पखेटामा विश्वास छ अरे। भाँचिए जान्छ हाँगो, पखेटा त छ नि मेरो। आफ्नै पखेटामा उसलाई बढी विश्वास छ, त्यसकारण ऊ झ्वाप्पै बस्दिन्छ। त्यस्तै आफूमै बढी विश्वास जब हुन थाल्छ, मैले केही प्रगति गरिसकेँ, मैले इङ्ग्लिसको स्तर बढाइसकेँ, निकै कुरा म जान्ने भइसकेँ, मलाई यस्तो कुराहरू आउँछ भनेर सोच्न थाल्नुभयो भने तपाईमा जोस जाँगर बढेर आइहाल्छ नि। Okay, this motivational tip only this much for today. Now let's see the lesson. हिजो केही भर्बहरू, 80वटा भर्बहरू हेऱ्यौँ हिजो। अब आज यी सायद 50-60वटा कतिवटा भर्ब छ। बिगिन, बिगिन भनेको स्टार्ट हो। बिगिन सुरुवात भन्दाखेरि बिगिनिङ भन्छ। इन the beginning सुरुवातमा, सुरुमा भन्दा in the beginning, in the beginning of the program कार्यक्रमको सुरुमा भन्दै तपाईले बोल्न सक्नुहुन्छ। बिगिन भनेको सुरु गर्नु। ब्लिड भनेको रगत बग्नु, रगत आउनु, ब्लिड। ब्लिडिङ भइरहेको छ भन्छ नि, it's bleeding. Okay, अब बिल्ड, BUILD build हुन्छ। बिल्ड भनेकै बनाउनु हो। यही बिल्डबाट बिल्डिङ भएको हो। यसलाई बुल्डहरू केही भन्नु पर्दैन, बिल्ड भने हुन्छ। बिल्ड भनेको बनाउनु। रोड बिल्डिङ भइराखेको हुन्छ, काहीँ काहीँ केही भइराखेको हुन्छ। बस्ट भनेको पड्किनु, बस्ट हुनु, पड्किनु, अकस्मात निस्किनुलाई पनि बस्ट भनिन्छ। जस्तो बस्ट इन टियर्स भन्यो भने आँखाभरि आँसु बर्र निस्किनुलाई बस्ट इन टियर्स भनिन्छ। बाइट टोक्नु, बाइट। चुज रोज्नु, छान्नु, चुज। कस्ट पैसा पर्नु, दाम पर्नु। How much does it cost? यसको कति पैसा पर्छ, यसको कति दाम पर्छ। कस्ट। क्लिन सफा गर्नु। च्यालेन्ज, च्यालेन्ज गर्नु। च्यालेन्ज गर्नु भनेको नराम्रो अर्थ मात्रै बुझ्नु हुँदैन, राम्रो अर्थमा कम्पिटिसन गर्नुमा पनि च्यालेन्जकै कुरा आउँछ। क्लिक गर्नु भनेको क्लिक गर्नु, जस्तो यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् भने जस्तै क्लिक गर्नु। ओके, अब फोटो खिच्नुलाई पनि क्लिक भने हुन्छ। ड्रिप गर्नु भनेको चुहिनु, ड्रिप चुहिनु। ड्रप, ड्रपकै ड्रिप, ड्रिपिङ। ओके, ड्रप पनि हुन्छ, यता ड्रिप पनि हुन्छ। डिक्रिज घट्नु, डिक्रिज गर्नु भनेको घट्नु पनि हो, घटाउनु पनि हो, रिड्युस गर्नु पनि हो। डिक्रिज घट्नु। डिग भनेको खन्नु। ड्रिङ्क पिउनु। ड्राइभ गाडी चलाउनु, ड्राइभ भनेको गाडी चलाउनु। अब फिड, फिड भनेको खुवाउनु, खुवाउनु प्याउनुलाई फिड भनिन्छ। फाइट भनेको लडाइँ गर्नु। फाइट भनेको हानाहान गर्नु, झगडा गर्नु मात्रै नभएर अधिकारको लागि फाइट गर्नु। They are fighting for the rights. तिनीहरू अधिकारको लागि लडाइँ गरिरहेका छन्, त्यो लड्नु पनि फाइट नै हो। फ्लाइ भनेको उड्नु, उड्नुलाई फ्लाइ भन्छ। फल भनेको खस्नु पनि हो, लड्नु पनि हो। तपाईँ लड्नु भयो भने पनि I fell down भन्दै बोल्नुहुन्छ। रक is falling, ढुङ्गा खसिरहेको छ। फ्राई भनेको फ्राई गर्नु, सुक्खा पार्नु, फ्राई गर्नु, भुट्नु, के के भन्नु। पे तिर्नु, प्लान योजना बनाउनु, पेन्ट रङ लगाउनु, प्रोटेक्ट संरक्षण गर्नु, पिल टाँस्नु, रिटर्न फिर्ता जानु, फिर्ता गर्नु भनेको चाहिँ दुईटै मिनिङ कसरी लाग्छ भने when the people gathered, the tiger returned back. Return फिर्ता जानु, रिटर्न हुनु, फिर्किनु। रिटर्न फिर्ता गर्नु भनेको चाहिँ I'll return your money next week. म अर्को हप्ता तिम्रो पैसा फिर्ता दिन्छु। रिटर्न। रिड पढ्नु, रिराइट पुनः लेख्नु, रिमेम्बर सम्झनु, सम्झनुलाई रिमेम्बर भन्छ। रिमाइन्ड सम्झाउनु। Remind me to take the medicine, okay? मलाई औषधि खान सम्झाउनु है। रिमाइन्ड। सी देख्नु, भेट्नु पनि हुन्छ। सी you tomorrow भने जस्तै सी the doctor पनि हुन्छ। र सी भनेको देख्नु पनि हो, भेट्नु पनि हो। अब सट बन्द गर्नु। Shut the window, shut the door, shut the gate. Spend खर्च गर्नु, बिताउनु। Spend. How much did you spend? कति खर्च गर्यौ? How long did you spend in Kathmandu? कति दिन बिताउनु भयो? स्टिल चोर्नु। स्टिलको स्टोल हुन्छ भिटुमा, स्टोलन हुन्छ भित्रीमा। स्ट्यान्ड भनेको उभिनु। अब स्ट्यान्ड अप जोडेर उभिनु बनाएको हो। टेक लिनु, टेक लिनु, लिनु। ओके। अब ल्याउनु पनि हुन्छ। अलिक राम्ररी डिटेलमा पढ्दै गयो भने टेक भनेको लिनु मात्रै नभएर ल्याउनु पनि हुन्छ। किनभने have you taken your umbrella, तिमीले छाता ल्याएका छौ भनेको हो। ट्राई प्रयास गर्नु। ट्विस्ट भनेको बङ्ग्याउनु। यो कुनै वस्तुलाई बङ्ग्याउनु पनि हुन्छ, कुनै कुरालाई बङ्ग्याउनु पनि यही हो। ट्विस्टेड न्युज भन्छन् नि, बङ्ग्याइएको, सही होइन, अलिक घुमाएर अर्कै बनाएकोलाई ट्विस्टेड न्युज भनेर भनिन्छ। तपाईँले एउटा कुरा बोल्नुभयो, अर्कै कुरा लेखे मिडियाले भने that's twisted news, I didn't tell that भन्दै प्रतिक्रिया गर्न सक्नुहुन्छ। टेल भन्नु, ट्याकल ट्याकल गर्नु, त्यसको सहन गर्नु, ट्याकल गर्नु। How did you tackle the problem? त्यो समस्याको कसरी ट्याकल गर्नु, कसरी सहन गर्नुभयो, कसरी जुझ्नुभयो, जुझ्नु समस्यासँग, ट्याकल गर्नु, tackle. Okay, that's the end of this short video. तपाईहरुले धेरै सेयर गरिदिनु भएको छ, म ज्यादै खुसी छु। सेयर गरिदिइराख्नुहोला र I hope you found something interesting and useful for you. Thanks for watching this video. See you tomorrow. Bye bye.